नेपालमा लगानी गर्न विदेशका मल्टिपर्पज कम्पनीहरूदेखि कुनै पनि निकाय चाहिँ तयार भइरहेका छैन। यस्तोमा वैदेशिक लगानी भित्र्याउनका लागि तपाईँहरूले जसरी आर्थिक चलायमानताको कुरा गरिरहनु भएको छ, यसलाई स्टेबल बनाउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने काम चाहिँ के हो?
एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले। वास्तवमा यो असाध्यै महत्त्वपूर्ण छ। हेर्नुहोस् है, किन भन्दाखेरि सबभन्दा पहिला त यो सरकारले, रास्वपा नेतृत्वको सरकार भनौँ, यो सरकारले सुशासन, हेर्नुहोस् है, प्रशासनिक झन्झटता, कानुनीका एकदमै तपाईँको झन्झटता र लम्बेदान जति पनि अप्ठ्याराहरू छन् यसका जटिलताहरूलाई चाहिँ फुकाउनुपर्छ, सामान्यीकृत गर्नुपर्छ। सँगसँगै तपाईँको चाहिँ देशभित्र ल एन्ड अर्डर राम्रो मेन्टेन गरेर विधिको शासनको चाहिँ अभ्यास गर्दै एक खालको देशभित्र राम्रो वातावरण तयार गर्ने बित्तिकै पहिलो चरणमा देशभित्रकै लगानीकर्ताहरू तपाईँको चाहिँ सकारात्मक भएर मुभ गर्न थाल्छन्। हेर्नुहोस् है, अनि यो वातावरण तपाईँको हुने बित्तिकै मैले तपाईँलाई यो एउटा पनि बताउँछु, वास्तवमा संसारका जति पनि लगानीकर्ता छन् उनीहरूको पहिलो चासो र तपाईँको प्राथमिकता भनेकै कुनै पनि देशमा स्थिरता होस्, आर्थिक अनुशासन होस् र सुशासन होस् भन्ने नै उनीहरूले खोजेका हुन्छ। किनभने उनीहरूले त्यहाँ लगानी गर्दै गर्दा त वातावरण त हुनु पऱ्यो नि, त्यसको रिटर्न त उनीहरूले खोजिराखेको हुन्छ नि त, होइन? त्यसले गर्दाखेरि पनि यो सरकारले त्यो किसिमको वातावरण बनाउने बित्तिकै मलाई लाग्छ संसारभरिका लगानीकर्ताहरू, मैले देखि पनि राखेको छु, तपाईँको चाहिँ भारतीय लगानीकर्ता, चिनिया लगानीकर्ताहरू यति धेरै उत्सुक हुनुहुन्छ।